नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष अब आउँदै गर्नुभएको एकादशीको महत्त्व, बरुथिनी एकादशीको व्रत कथा, व्रतको विधि र यो दिनमा गर्नुपर्ने कुराहरू के के छन्, के के कर्महरू कस्ता गर्दाखेरि कस्ता कस्ता लोक आदि प्राप्ति हुन्छ र यो एकादशीमा अत्यन्त गर्नु नै पर्ने एकादशीको महत्त्व के रहेको छ, यो एकादशीको दिनमा कस्ता कस्ता चिजहरूको दानको विशेष गरेर बरुथिनी एकादशीको व्रत कथामा बताइएको छ, दानमा कुन दान सर्वश्रेष्ठ दान भनेर बताइन्छ, ती सबै यथावत कुराहरू हजुरहरू सामुन्ने लिएर आएको छु। हजुरहरू पनि यो भिडियो हेरेर के कस्ता किसिमका कुराहरू गर्नुपर्ने रहेछ, के कस्ता चिजहरूलाई दानमा विशेष किसिमको प्राथमिकता राखिएको छ, के गरेर दिनहरू व्यतीत गराउनु पर्ने रहेछ, यसको बारेमा हजुरहरूले पनि ज्ञान प्राप्ति गर्न सक्नु नै हुनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। आजकै यही बरुथिनी एकादशी व्रत कथाको विधिमा सबैभन्दा सर्वश्रेष्ठ दान भनेर विद्यादानलाई बताइएको छ। मैले हजुरहरूलाई विद्याको माध्यमद्वारा ज्ञानका कुराहरू हजुरहरू सामुन्ने राख्न गइरहेको छु। हजुरहरूले पनि यी ज्ञानका कुराहरूलाई आफूले श्रवण गरिसके पश्चात, आफूले आर्जन गरिसके पश्चात आफ्ना साथीभाइ इष्टमित्रहरूसम्म पनि यी ज्ञानवर्धक चिजहरू पुर्याउनलाई सपोर्ट गर्नुहोला भन्नको लागि यो भिडियो सेयर गर्न नभुलिदिनुहोला। अब आउँदै गरेकी एकादशी बरुथिनी एकादशीको बारेमा कहिले पर्न गइरहेका छन् त भन्दाखेरि 2082 साल चैतको अन्तिम दिन अथवा सोमबारको दिनमा बरुथिनी एकादशी पर्न गइरहेका छन्। यो बरुथिनी एकादशी हामीहरूले अब कहिलेबाट चाहिँ व्रतको प्रभाव अथवा अघिल्लै दिनबाट नै हामीहरूले के कस्ता कुराहरू गर्नुपर्दछ त भन्दाखेरि दशमी तिथि रहँदाखेरिबाट नै हामीहरूले त्यो दिनबाट नै शुद्ध चोखीनिष्ठता भएर अगाडि बढ्नु पर्दछ। सर्वप्रथम आओ तिथिमितिबाट। हजुरको 30 गते सोमबारको दिनमा अत्यन्त ठुलो संयोग भगवान शिवजीको बार र एकादशी तिथि भगवान नारायणको तिथि, शिव र नारायणको संयोग पर्न पुगिरहेको छ। अत्यन्त किसिमको उत्तम किसिमको दिन परेका छन् यो 30 गतेको दिनमा। दशमी तिथि हजुरको 29 गते आइतबारको दिनमा बेलुका 9:49 सकिनुहुन्छ र एकादशी तिथि लाग्नुहुन्छ। एकादशी तिथि हजुरको 30 गते बेलुका 9:56 जाँदासम्म एकादशी तिथि हुनुहुन्छ र त्यसै गरी त्यस पछाडि द्वादशी तिथि लाएर 1 गतेको बेलुका 9:32 जाँदासम्म चाहिँ द्वादशी तिथि रहनु भएको छ। हामीहरूले जहिले पनि एकादशीको व्रत गर्ने व्रतालुहरूले, भक्त सज्जनहरूले दशमीबाट नै चोखीनिष्ठ रहने, एकादशीको दिनमा व्रत बस्ने र द्वादशी तिथिकै समयमा नै पारायण गरिसक्नुपर्छ अथवा केही अन्न ग्रहण गरेर व्रत समाप्ति गरिसक्नुपर्दछ। यदि हजुरहरू पूर्ण पात्रहरू गर्ने, गोदानहरू गर्ने, पितृको नाममा जल तर्पणहरू दान गर्ने त्यस्ता व्यक्तित्वहरूले पनि द्वादशी तिथि रहिरहेकै अवस्थामा दानहरू गरिसक्नुपर्ने हुन्छ। त्यसैले द्वादशी तिथि यति बेला पर्छन् भन्ने किसिमका कुराहरू पनि मैले हजुरहरूलाई बताइ नै सकेँ। अब एकादशीको महत्त्वको बारेमा के बताइएको छ त शास्त्रमा, यसको बारेमा चर्चा गरौँ। त्यस पछाडि हजुरहरू सामुन्ने एकादशी व्रत कसरी बस्नुपर्दछ यसको बारेमा बताउनेछु। युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, हे श्रीकृष्ण, बरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पाप हानिश्च भवति सौभाग्य प्राप्तिरेव च। जब युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ बरुथिनी एकादशीको बारेमा के छ, यसको बारेमा बताइदिनुहोस् भनेर सोधिसके पश्चात भगवान श्रीकृष्णले भन्न लाग्नुहुन्छ, पापहानिश्च भवति, हामीले जति पनि किसिमका पाप कर्महरू गरेका छौँ भने ती सारा पाप कर्महरू समाप्ति हुन्छन्। के को प्रभावले त भन्दाखेरि बरुथिनी एकादशीको व्रत यदि हामीहरूले बस्दछौँ भने सारा किसिमका पापहरू चाहिँ समाप्ति हुन्छन्। त्यसै गरी सुख सौभाग्य प्राप्ति च, सुख पनि प्राप्ति र सौभाग्य पनि प्राप्ति हुने किसिमको व्रत भनेको के हो त भन्दाखेरि एकादशी व्रत हो। यो एकादशी यति ठुलो पापहरूलाई नाश गर्न सक्ने एकादशी भनेको बरुथिनी एकादशी नै हो भनेर बताइएको छ। जस्तो किसिमबाट मान्दातारी बरुथिनी एकादशीको प्रभावले गर्दाखेरि नराम्रा किसिमका कर्म केही भएको कारणले गर्दाखेरि मान्दाता आदि स्वर्ग गएका थिए भनेर बताइएको छ भने धुन्धुमार आदि गरेका राजाहरू पनि स्वर्गमा गएका थिए भन्ने किसिमका कुराहरू बताइएको छ। जो मनुष्यहरूले 10,000 वर्षसम्म तपस्याहरू गर्दछन्, जति फल प्राप्ति गर्दछन्, ती व्यक्तिहरूले जति नै फल के त भन्दाखेरि एकादशी अथवा बरुथिनी एकादशीको व्रत बस्नाले प्राप्ति हुन्छ भनेर एकादशीको महत्त्वमा बताइएको छ। के बताइएको छ त भन्दाखेरि 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यम फलमाप्नोति बरुथिन्या व्रतादपि। 10,000 वर्षसम्म जो व्यक्तिहरूले व्रत बसेर फल प्राप्ति गर्दछन् त्यति नै फल एकादशी अथवा बरुथिनी एकादशीको व्रत गर्नाले फल प्राप्ति गर्दछन् भनेर बताइएको छ। त्यसैले यो अत्यन्त धेरै पवित्र व्रत भनेर बताइएको छ। त्यसै गरी के बताइएको छ त भन्दाखेरि श्रद्धा भक्तिपूर्वक जो मनुष्यहरूले यो बरुथिनी एकादशीको व्रत बस्दछन् भने यिनीहरूले यो लोकलाई पनि सुख सुविधा प्राप्तिको युक्त लोक भनेर बिताउन सक्दछन् भने परलोकमा पनि आफूले चाहे अनुसार सुख भोग यस आराम ऐश्वर्य आदि प्राप्ति गर्दछन् भनेर बताइएको छ। ठुला ठुला किसिमका पाप आदि पनि नष्ट गर्न सक्ने शक्ति यो एकादशीको व्रतमा बताइएको छ। एकादशीमा विशेष गरेर यी चिजहरू दानको विषयमा विभिन्न किसिमका कुराहरू बताइएको छ। अश्वदानान नृपश्रेष्ठ गजदानम विशिष्यते गजदानाद भूमिदानम तिलदानम ततोधिकम भनेर बताइएको छ। के कस्ता कुराहरू दान गर्दाखेरि दानको महत्त्व अत्यन्त धेरै रहेको छ भन्दाखेरि अश्वदानान नृपश्रेष्ठम गजदानम विशेषतः अश्वदान भनेको हात्ती दान चाहिँ अझ विशेष महत्त्व छ अरे। कुन दान भन्दा घोडा दान भन्दा विशेष महत्त्व चाहिँ हात्ती दान गर्नमा रहेको छ। हात्ती दान भन्दा विशेष महत्त्व चाहिँ भूमिदान गर्दाखेरि बताइएको छ। भूमिदानलाई अत्यन्त धेरै महत्त्व दिइएको छ। त्यसै गरी तिलदान, भूमिदान भन्दा अझ श्रेष्ठ तिलदानलाई बताइएको छ भने तिलदान भन्दा पनि अझ श्रेष्ठ चाहिँ अन्नदान हजुरको सुवर्ण आदि दानलाई बताइएको छ। तिलदान भन्दा श्रेष्ठ सुवर्ण दानलाई, सुनदानलाई, सुवर्ण दान भन्दा पनि अझ श्रेष्ठ अन्नदानलाई बताइएको छ। अन्नदानले नै के हुन्छ, मनुष्यहरू पनि तृप्ति हुने, त्यसै गरी देवताहरू पनि तृप्ति हुने, पितृहरू पनि तृप्ति हुने भएको कारणले गर्दाखेरि अन्नदानलाई विशेष दान भनेर बताइएको छ। त्यसै गरी गाईदान र कन्यादानलाई विशेष एउटै किसिमको महत्त्व रहेको छ भने ती सबै दानहरूमा श्रेष्ठ दान भनेर विद्यादानलाई बताइएको छ। धेनु नाम त तत्तुल्य मिथ्या हो भगवान स्वयं, धेनुदानम च तत्तुल्य मिथ्याह भगवान स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानम विशिष्यते भनेर बताइएको छ। सबैभन्दा उत्कृष्ट दान भनेर विद्यादानलाई चाहिँ बताइन्छ। विद्याको दान गर्नु अत्यन्त ठुलो किसिमको दान हो। हामीहरूले अन्नदानलाई परम दान भनेर बताइयो। अन्नदान भनेको केही समयलाई मात्र काम गर्दछ भने विद्यादान यदि हामीहरूले गर्यौँ भने जीवनभरिलाई, जिन्दगीभरिलाई नै दान काम लाग्ने भएको कारणले गर्दाखेरि विद्यादानको अत्यन्त ठुलो महत्त्व रहेको छ। त्यसै गरी यहाँ बताइएको छ कुनै पनि सन्ततिहरू जन्माइसके पश्चात, कन्याहरू जन्माइसके पश्चात कन्याहरूको नराम्रो किसिमको कामहरू गर्न लगाएर धन सम्पत्ति यदि हामीहरूले लिन्छ भने त्यो अत्यन्त नराम्रो किसिमको कुराहरू बताइएको छ। कन्याहरूले असत्कर्म गरेर धन सम्पत्ति आर्जन गर्दछन् र त्यो धन सम्पत्ति पिता माताले उपभोग गरिन्छ भने अत्यन्त नराम्रो भनेर बताइएको छ। यदि सन्ततिमा कन्याहरूले सत्कर्म गरेर धन सम्पत्ति कमाउँछन् भने त्यो लिनलाई केही पनि समस्या छैन। जस्तो किसिमबाट कन्या बिक्री आदि गरेर नराम्रा किसिमका कर्महरू गरेर उनीहरूले देह व्यापार आदि गरेर धन सम्पत्ति कमाउँदछन् र त्यो धन सम्पत्ति बाबु आमाले प्रयोग गर्नुहुन्छ भने त्यो अत्यन्त नराम्रो भनेर बताइएको छ। त्यस्तो किसिमबाट यदि कन्याले धन सम्पत्ति कमाउँदैछिन् भने त्यो धन सम्पत्ति पिता माताले नलिनु, यदि लिनुहुन्छ भने अर्को जन्ममा बिरालो आदि गरिएका विभिन्न किसिमका योनिमा जन्म लिनुपर्दछ भनेर बताइएको छ। कन्यादानको पनि विशेष महत्त्व रहेको छ। कन्यादान गर्नको लागि यथाशक्य श्रृङ्गार आदि गरेर गरगहनाहरूले सिँगारेर कन्याको दान गर्नुपर्दछ भनेर बताइएको छ। त्यस्तो किसिमबाट दान यदि कसैले गर्दछन्, कुनै पिता माताले गर्दछन् भने त्यो दान अत्यन्त उत्कृष्ट किसिमको दान हुन्छ। त्यस्तो किसिमको दान गर्नलाई चित्रगुप्तको समान पनि सामर्थ्य रहँदैन भनेर बताइएको छ। चित्रगुप्तले गरेको दानभन्दा पनि ठुलो दान बताइन्छ। कन्यालाई सिँगार पटार गरेर सुवर्ण आदि लगाएर दान गर्नु अत्यन्त किसिमको राम्रो किसिमका कुराहरू बताइएको छन्। त्यस्तो किसिमको कन्यादानबाट जति फल प्राप्ति हुन्छ त्यति नै फल चाहिँ यो बरुथिनी व्रत बस्नाले प्राप्ति गर्न सक्दछन् भनेर बताइएको छ। तत्फलम समवाप्नोति नरकृत बरुथिनी भनेर बताइएको छ। त्यति नै फल कन्यादान गर्दाखेरि जति फल प्राप्ति हुन्छ त्यति नै फल प्राप्ति हुन्छ भनेर बताइन्छ। त्यसैगरी दशमीको दिनमा नै हामीहरूले के के चिजलाई बार्नु पर्दछ भनेर बताइएको छ भने काँसको भाँडामा सकभर नखानु भनेर बताइएको छ। मांस मदिरा आदि नखानु, मुसुराको दाल, चना, कोदो, साग, मह, अर्काले दिएको अन्न दुई छाक पनि नखानु भनेर बताइएको छ। त्यसैगरी स्त्री पुरुष मैथुन आदि सम्बन्ध पनि दशमीको रात्रिमा नै त्याग्नु पर्दछ यदि एकादशीको व्रत लिने व्यक्तित्वहरूले भनेर बताइएको छ। यी चिजहरू त्याग गर्नुपर्दछ दशमीको दिन अथवा दशमीको रात्रिमा नै। भोलि एकादशीको व्रत लिनु छ भनिसकेपछि हामीहरूले जो मैले बताएँ कुन कुन कुराहरू त भन्दाखेरि काँसको भाँडामा खान पनि वर्जित भनेर बताइएको छ। त्यसैगरी दशमीको दिनमा मांस आदि पनि खान वर्जित लगाइएको छ। मुसुरोको दाल, चना, कोदोका चिजहरू, सागपातहरू, महहरू, अर्काले दिएको अन्नहरू, दुई छाक खानेकुराहरू र स्त्री पुरुषको सम्बन्ध, मैथुन आदि सम्बन्ध पनि दशमीको रात्रिमा नराख्नु भन्ने किसिमका कुराहरू बताइएका छन्। दशमीको दिनमा यी चिजहरू नखाएर शुद्ध चोखो चिज खाएर चाहिँ बस्नु पर्दछ जसले एकादशीको व्रत लिन चाहिराख्नु भएको छ। त्यसैगरी एकादशीको दिनमा के कस्ता कुराहरूलाई हामीहरूले त्याग गर्नुपर्दछ त भन्दाखेरि जुवा खेल्नु, जुवा आदि खेल्न भएन। त्यसैगरी दिउँसो सुत्नु, पान खानु पनि नराम्रो बताइएको छ, दतिउन लाउनु पनि नराम्रो, अर्काको निन्दा गर्नु, चुगुलखोरी गर्नु, त्यसैगरी पतित नीचहरूसँग, नीच व्यक्ति, नीच मनस्थिति भएका व्यक्तिहरूसँग कुराकानी गर्नु, क्रोध गर्नु, झुटो कुरा बोल्नु, यी किसिमका कुराहरू हामीले एकादशीको व्रत बसेको बेलामा चटक्कै छोड्नु पर्दछ भनेर एकादशी व्रत महात्म्यमा बताइएको छ। त्यसैगरी त्यही एकादशीको दिन सकिसके पश्चात द्वादशीको दिन फेरि काँसको भाँडामा खानु, मांस मदिराहरू खानु, महहरू खानु, झुटोहरू बोल्नु, त्यसैगरी कसरतहरू पनि धेरै नगर्नुहोस् भनेर बताइएको छ। पुनर्भोजन, दुई पटक भोजन गर्नुलाई पनि नराम्रो मानिएको छ। त्यसैगरी नुनिला वस्तुहरू खानु, तेल आदि घस्नु, अर्काको अन्न खानु, यी किसिमका कुराहरू पनि द्वादशीको दिनमा अथवा एकादशीको भोलिपल्ट नगर्नुहोस् भनेर शास्त्रमा उल्लेख भएका छन्। त्यसैले यस्ता किसिमका कुराहरू नगरिकन जसले एकादशीको व्रत बस्दछ भने अत्यन्त उसले सुनदान गरे अनुसार, तिलदान गरे अनुसारको फल, भूमिदान गरे अनुसारको फल, गाईदान गरे अनुसारको फल, अन्नदान गरे अनुसारको फल, त्यसैगरी कन्यादान गरे अनुसारको फल, विद्यादान गरे अनुसारको फल अत्यन्त प्राप्ति गर्न सक्दछन् र यिनीहरू कहिल्यै पनि नर्क आदि ठाउँमा पर्नु पर्दैन। पापबाट यही जीवित यही संसारमा नै विभिन्न किसिमका पापहरू यदि हामीहरूले गरिएको छ भने पनि पापबाट तत्कालै छुटकारा पाउन सकिने र मृत्यु पश्चात वैकुण्ठ आदि धाम, स्वर्ग आदि धाम, भगवानका सान्निध्यहरूमा प्राप्ति, यी कुराहरू चाहिँ गराउन सक्दछ जसले एकादशीको राम्रो किसिमबाट व्रत बस्दछ भनेर एकादशी व्रत महात्म्यमा बताइएको छ। यस्ता किसिमका दानको विशेष किसिमको महत्त्व एकादशी व्रत कथामा बताइने गरिन्छ। त्यसैले यति ठुलो दानहरू गरेर, यति ठुला कर्महरू गरेर, 10,000 वर्षसम्म जुन तपस्याहरू गरेर जति फल प्राप्ति हुने थियो त्यति नै फल बरुथिनी नाम गरेको एकादशी अथवा वैशाख कृष्ण पक्षमा आउने एकादशी अथवा यो 82 सालमा 30 गतेको दिनमा पर्नुभएको छ। सोमबारको दिनमा यो व्रत अवश्य पनि बस्नुभयो भने हामीहरूले धेरैभन्दा धेरै फल प्राप्ति गर्न सक्दछौँ। यदि भूमिदान गर्न सकिएको छैन, जीवनदेखि मृत्युसम्म सुवर्ण आदि दान गर्न सकिएको छैन, विद्या आदि दान गर्न सकिएको छैन, कन्या आदि दान गर्न सकिएको छैन, तिल आदि दान गर्न सकिएको छैन, घोडा हात्तीहरू दान गर्न सकिएको छैन, यी सारा चिज दान गर्न सम्भवका कुराहरू पनि छैनन्, सकिन पनि सकिँदैन। हामी मध्यम स्तरका व्यक्तित्वहरूले यी दान गरे अनुसारको फल केवल बरुथिनी एकादशी व्रत बस्नाले मात्रै प्राप्ति हुने हुनाले हजुरहरू पनि व्रत अवश्य पनि बस्नुहोला। त्यसै गरी अब व्रत कसरी बस्नु पर्दछ त भन्दाखेरि व्रतको विधि के रहेको छ, व्रतको विधि कसरी बस्दाखेरि हामीहरूले अत्यन्त धेरै फल प्राप्ति गर्न सक्दछौँ त भन्दा भोलि एकादशी हुन् भन्ने जानेर अघिल्लो दिन नै जो हामीले दशमीको दिनमा गर्नुपर्ने कर्महरू गर्ने, त्यस पछाडि भोलि बिहान ब्रह्म मुहुर्तमा नै हामीहरू उठ्ने। ब्रह्म मुहुर्तमा नै उठिसके पश्चात बिस्ताराहरूबाट निस्किने बेलामा हातहरूको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। हातको दर्शन गर्ने, भूमि माताको दर्शन गर्ने। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्वमी। दिनभरि मैले जति पनि हजुरलाई टेक्दाखेरि जति पनि पृथ्वी माता हजुरलाई दुःख कष्ट आदि हुन्छ र त्यो जति पनि पाप मलाई लाग्दछ त्यो पापको क्षमा हजुरले मलाई गर्नुहोला भन्ने भावले पृथ्वी माताको दर्शन गर्ने। त्यस पछाडि हामीहरू स्नान आदि कर्म गर्नको लागि, विशेष गरेर स्नान गर्नको लागि यो दिनमा बाथरुम आदिमा स्नान नगर्नुहोस् भनेर बताउने कुराहरू रहन्छन्। बाथरुममा स्नान गर्नुभन्दा धेरै फल तीर्थमा स्नान गर्नु, गण्डकी आदिमा स्नान गर्नु, सरयू आदि गरेका तीर्थस्थान जुन नदीहरूलाई शास्त्रले तीर्थस्थान भनेर बताइएको छ, गोदावरी आदि स्थानहरू, त्यसै गरी तलाउ, नदीका सङ्गमहरू, कुवा अथवा घरभन्दा बाहिरी धाराहरूमा स्नान गर्नु राम्रो मानिन्छ। त्यो किसिमबाट स्नान गर्ने। स्नान गरेर आइसके पश्चात हामीहरू भगवानको सान्निध्यमा भगवानको पूजा स्थानमा बस्नको लागि सकिन्छ भने कालो कपडा, निलो कपडा नलगाउने, सेतो, पहेँलो, राता वस्त्रहरू लगाएर भगवानको पूजा स्थानमा सरिक रहने, पूजामा बस्ने। त्यस पछाडि पूजामा बसिसके पश्चात पूजाको ठाउँलाई साफ सफाइ गर्ने र दीप, कलश, गणेशको पूजा राम्रो किसिमबाट हामीले जो प्रतिदिन गरिराखेका छौँ त्यस्तै किसिमबाट पूजा गर्ने। त्यस पछाडि विशेष गरेर भगवानको विग्रह अथवा एकादशी भगवान, भगवान नारायणको विग्रह, लड्डु गोपाल, बाल गोपाल, शालिग्राम भगवान हामीहरूले घरमा राखिराखेका छौँ भने भगवानको राम्रो किसिमबाट साफ सफाइ गरेर तल धान राख्ने, धानमाथि एउटा कलश राख्ने, कलशमाथि थाली राख्ने, थालीमाथि भगवानलाई आसीन गराउने, विराजमान गराउने। त्यस पछाडि यदि हजुरहरूको घरमा यदि शालिग्राम भगवानहरू, बालगोपाल भगवानहरू हुनुहुन्न भने एउटा सिक्का पैसामा सुनमा पैसा घोट्ने र त्यही नै भगवानको विग्रह सम्झेर अष्टदल लेखेर त्यहाँ एउटा सिक्का पैसा राखेर त्यहाँ नै भगवान नारायणको स्वरूप सम्झेर पूजा गर्ने, भगवानलाई आवाहन गर्ने, आसन कुशहरू राखिदिने, जल, अर्घ, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गराउने। त्यस पछाडि शुद्ध जल भनेर जलमा अलिकति कपुर मिसाएर त्यो जलले भगवानलाई राम्रोसित पखाल्ने र एउटा पहेँलो वस्त्रमाथि भगवानको जो सिंहासन आसनहरू छन् भने ती आसनहरूमा लगेर विराजमान गराउने। त्यस पछाडि ऊर्ध्वकुण्ड, भगवानलाई कुमकुम चन्दनहरूले ऊर्ध्वकुण्ड ठाडो मुखको किसिमका टीकाहरू अथवा टीकाहरू लगाइदिने। त्यस पछाडि जौतिलहरू अर्पण गर्ने, फुलहरू अर्पण गर्ने, तुलसी दलहरू अर्पण गर्ने, सुगन्धित पुष्पहरू अर्पण गर्ने, यो किसिमबाट भगवानको अर्चना गर्ने र धूप बत्तीहरू गरिदिने। त्यस पछाडि कपुरहरू बालिदिने। नैवेद्यहरूमा घरमा जे जस्ता चिजहरू बनिराखेका छन् ती बनेका चिजहरू, फलफुलहरू, नरिवलहरू, पान मसलाहरू भगवानमा अर्पण गर्ने। भगवानलाई अत्यन्त प्यारो लाग्ने नैवेद्यमा तिलमा बनेका परिकारहरू भगवानलाई अत्यन्त प्यारो लाग्ने भएको कारणले गर्दाखेरि तिलमा बनेका चिजहरू भगवानलाई अर्पण गर्ने अथवा बनाउने, त्यो दिन मैले भगवानलाई अर्पण गर्नु छ भन्ने भावले बनाउने र भगवानलाई अर्पण गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यो दिनभरि भगवानका भजन कीर्तनहरूमा रमाउने, भगवानको मन्त्र जपहरू गर्ने, सकिन्छ भने ग्रहण गर्ने अवस्थामा पानी पनि नखाने, यदि सकिँदैन शरीरले कमजोरी बनाउँदछ भने जलहरू ग्रहण गर्ने, दुधहरू ग्रहण गर्ने, दहीहरू खाने, फलफुलहरू जुसहरू खाने, यस्ता किसिमका चिजहरू खाने, गरिष्ठ चिजहरू भोजन नगर्ने। अझै त्यति पनि सकिँदैन भने फलाहारहरू ग्रहण गरेर एकादशीको व्रत बस्न सक्नु नै हुनेछ। त्यसै गरी त्यो दिनभरि भगवानको नामहरू जप गर्ने, त्यसै गरी भगवानको मन्त्रहरू जप गर्ने, गान गर्ने, भजन कीर्तनमा रमाउने, एकादशी व्रत कथाहरू श्रवण गर्ने। यस्तो किसिमबाट हजुरले एकादशीको व्रत गर्न सक्नुहुन्छ। र बेलुकाको समयमा सकिन्छ भने जौ तिलहरूद्वारा भगवानलाई आहुति अथवा ओम नमो भगवते वासुदेवाय भनेर भगवानका नामहरूद्वारा भगवानलाई आहुतिहरू दिने किसिमका कर्महरू गर्ने, सकिन्छ भने रातभरि पनि जागरण रहने, भजन कीर्तनमा रमाउने, यी किसिमका कुराहरू गरेर भोलिपल्ट जब द्वादशी तिथि लाग्नुहुन्छ त्यस पछाडि पारायण गर्ने, भगवानमा अर्पण गरेका चिजहरू ग्रहण गर्ने। यदि हजुरहरू पितृहरूको लागि यो फल प्रदान गर्दै हुनुहुन्छ भने पितृहरूको नाममा दानहरू गरिदिने, तिल दानहरू गर्ने, अश्वदानहरू, घोडा दानहरू, वस्त्रदानहरू, अन्नदानहरू, जलदानहरू, भूमिदानहरू, सुवर्णदानहरू, यी किसिमका दानहरू पनि पितृहरूको नाममा दान गरिदिनु अत्यन्त राम्रो मानिन्छ। यदि पितृहरू अगतिमा पर्नुभएको छ, उहाँहरूको अकालमा मृत्यु भएको छ, कुनै कारणवश हाम फालेर आत्महत्या आदि आफैले इच्छा र मृत्युवरण गर्नुभएको छ, कसैले डराइदिएर त्यस्तो किसिमबाट मृत्यु भएको छ, एक्सिडेन्ट आदि कुनै पनि समस्याहरू भएर मृत्यु भएको छ, शस्त्र अस्त्रहरूद्वारा मृत्यु भएको छ भने पनि यस्ता किसिमका चिजहरू दान गरिदिँदाखेरि उहाँहरूको उत्तम गति प्राप्ति हुने कुराहरू बताइएको छ। यस्तो किसिमबाट दान गर्ने द्वादशीको दिनमा दान गर्दाखेरि सम्पूर्ण किसिमका पापहरूबाट मुक्ति हजुरले पनि प्राप्ति गर्नुहुन्छ र पितृहरू पनि यदि कारणवश कुनै त्यस्ता नराम्रा किसिमका योनिहरूमा जानुभएको छ भने उहाँहरूको उद्धार हुने किसिमका कुराहरू बताइएका छन्। यस्तो किसिमबाट एकादशीको सत्सत किसिमबाट हामीहरूले व्रतको नियमलाई पालना गर्यौँ, व्रत बस्यौँ, श्रवण गर्यौँ र यो ज्ञान आर्जन गर्यौँ भने अवश्य पनि हामीहरूको जानी नजानी गरेर नराम्रा पाप कर्महरू भइरहेका छन् भने पनि पापबाट छुटकारा प्राप्ति गर्न सकिने छ। दर्शक मित्रहरू, यो त थियो एकादशी व्रत महत्त्व, व्रतको कथा र के कस्ता किसिमका कुराहरू गर्नुपर्दछ, कुन दिन व्रत बस्ने, व्रत बस्दाखेरि के के चिजहरू पालन गर्नुपर्दछ भन्ने सम्पूर्ण किसिमका नियम जानकारीहरू। यो जानकारी, यो ज्ञानवर्धक चिजहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। ज्ञान बाँडियो भने सबैभन्दा ठुलो दान भनेर के बताइएको छ, विद्यादानलाई बताइएको छ। त्यसैले गर्दाखेरि विद्यादान मैले हजुरहरू सामुन्ने लिएर आएको छु भने हजुरहरूले पनि अन्य व्यक्तित्वहरूसम्म यो दानलाई पुर्याउनु भयो, यो ज्ञानलाई पुर्याउनु भयो भने अवश्य पनि हजुरहरूले पनि फल प्राप्ति गर्नु नै हुनेछ। त्यसैले गर्दाखेरि अरूसम्म पनि सेयर गरिदिन नभुलिदिनु होला। कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिनुहोला र एउटा यो हाम्रो मेहनतको लागि एउटा मिठो कमेन्ट ओम नमो भगवते वासुदेवाय कमेन्ट बक्समा लेख्न नभुलिदिनु होला भन्दै हजुरहरूका दिनहरू पनि अत्यन्त शुभ, अत्यन्त भगवानको कृपा हजुरहरू सबै दर्शक मित्रहरूलाई प्राप्ति होस् भन्ने कामनाको साथमा आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।